ओम। आज 2082 साल माघ 26 गते सोमबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 21 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। कायरूप संयमात् तद्ग्राह्य शक्तिस्तम्भे चक्षुः प्रकाशा सम्प्रयोगेन्तर्धानम्। यसलाई पदविच्छेद अन्वय समेत विचार गरेर शब्दक्रम मिलाएर राख्दाखेरि यसरी राख्न सकिन्छ। काय रूप संयमात् तद्ग्राह्य शक्ति स्तम्भे चक्षुः प्रकाश असम्प्रयोगे अन्तर्धानम। सिधै छ। अब यहाँ पतञ्जलिले अर्को एउटा नयाँ सिद्धिको बारेमा, नयाँ विभूतिको बारेमा भन्दै हुनुहुन्छ। अन्तर्धान हुने, प्रत्यक्ष भौतिक रूपमा रहेको शरीर एकाएक लोप हुने, हराउने जुन क्रिया हो त्यो अन्तर्ध्यान, त्यो सिद्धि कसरी प्राप्त हुन्छ भन्ने विषयमा यहाँ चाहिँ व्याख्या गर्नुभएको छ। यसका शब्दहरू हेर्दै जाउँ। काय रूप संयमात्, काय भनेको शरीर, रूप भनेको आकृति, स्वरूप। शरीरको स्वरूप वा आकृतिमा संयम गर्नाले भन्ने अर्थ भयो काय रूप संयमात् भनेको। त्यस्तै तद ग्राह्य शक्ति स्तम्भे भनेको त्यस, तद भनेको त्यस, त्यो, ग्राह्य शक्ति भनेको शरीरको रूप धारण गर्ने शक्ति, स्तम्भे भनेको रोकिनाले, त्यस शरीरको रूप ग्रहण गर्ने शक्ति रोकिनाले भन्ने अर्थ भयो यसको। चक्षुः प्रकाशा सम्प्रयोगे, चक्षुः प्रकाश असम्प्रयोगे, चक्षु भनेको आँखा, प्रकाश भनेको सूर्यका किरण भइहाले, यी दुवैको परस्पर असम्प्रयोगे भन्नाले सङ्गम, समागम, भेट नहुनाले, सम्पर्क नहुनाले, सम्बन्ध स्थापित नहुनाले भन्न खोजेको। अन्तर्धानम शरीर अलप हुने अथवा हराउने अवस्था हुन्छ, यसैलाई चाहिँ अन्तर्धान भनिन्छ। यही नै सिद्धि हो भनेर चाहिँ बुझ्नु पर्यो। अब यसको समग्रमा मिलाएर भन्दाखेरि यसको छोटो अर्थ के हुन्छ त भन्दाखेरि शरीरको रूपमा संयम गर्दा शरीरको रूपग्राह्य जुन शक्ति हो त्यो रोकिनाले हेर्ने व्यक्तिहरूको आँखा र योगी पुरुषहरूको शरीरमा ठोकिएर परावर्तित हुने जुन प्रकाश हो त्यो परस्पर सम्पर्क नहुनाले, आँखा र प्रकाशको बिचमा सम्पर्क नहुनाले त्यो अवस्थामा योगीको शरीर नदेखिने, अलप हुने, लोप हुने, अन्तर्धान हुने हुन्छ। यसैलाई चाहिँ के भनिन्छ? अन्तर्ध्यान घटित भएको अथवा अन्तर्ध्यान हुने सिद्धि प्राप्त भएको भनेर मानिन्छ। अब वस्तु छँदैछ तर देखिँदैन, वस्तु नाश भएको होइन, वस्तु छँदैछ तर त्यो देखिँदैन, दृष्टिबाट ओझेल भएको छ, दृष्टिको क्षमता त्यहाँसम्म पुगेको छैन भने त्यसलाई भनिन्छ अन्तर्ध्यान। अब हामीले कसरी देख्छौँ भन्ने कुरा बुझ्नु आवश्यक छ। सबभन्दा पहिले सूर्यका किरणहरू कुनै ठोस वस्तुमा पर्छन्, त्यहाँबाट परावर्तित भएर, परावर्तन भएर ती किरणहरू हाम्रो आँखाको नानीमा गएर पर्छन्। त्यो नानीबाट पनि छिरेर अझ भित्र जान्छन् ती किरणहरू र त्यहाँ चाहिँ एउटा पर्दामा त्यो वस्तुको, त्यो ठोस वस्तुको जहाँबाट प्रकाश चाहिँ परावर्तन भएर आएको छ त्यो ठोस वस्तुको चाहिँ चित्र बन्दछ। त्यो पर्दासँग चाहिँ स्नायुहरू जोडिएका हुन्छन् जुन मस्तिष्कमा सिधै जोडिएका हुन्छन्। मस्तिष्कमा जोडिएका स्नायुहरूले त्यो वस्तुको चित्रको सूचना मस्तिष्कलाई दिन्छन् अनि मस्तिष्कले सूचना प्राप्त गरिसकेपछि इन्द्रियलाई, आँखालाई जानकारी दिन्छ, अराउँछ र त्यसपछि आँखाले बल्ल देख्छ। यस किसिमको प्रक्रिया हुन्छ। अब हामीले एकछिन सोचौँ, जसरी ठोस वस्तुबाट परावर्तन भएको किरण आँखामा जान्छ त्यसरी नै योगी पुरुषहरूको शरीरमा परेको, एकछिनको लागि मानौ योगी पुरुषको शरीर भनेको एउटा ठोस वस्तु हो। त्यो ठोस वस्तु अथवा त्यो योगीको शरीरमा ठोकिएर किरण चाहिँ परावर्तन हुन नसक्ने अवस्था भयो भने के हुन्छ त? किरणको र आँखाको सम्पर्क हुँदैन, अनि त्यो चित्र पनि बन्दैन, अनि त्यो स्नायुले मस्तिष्कलाई जानकारी दिँदैन, मस्तिष्कले थाहा पाउँदैन, मस्तिष्कले आँखालाई भन्दैन, नभनेपछि आँखाले देख्दैन। अनि त्यति बेला के हुन्छ त? योगीको शरीर त छ, त्यहीँ छ, छँदैछ, तर देख्नेवाला व्यक्तिले देख्न सकेन भनेदेखि यही अवस्थालाई चाहिँ अन्तर्धान भनेर भन्न खोजिएको हो। अब के हुन्छ भनेदेखि खासमा योगीले जब धारणा, ध्यान र समाधिमा परम सिद्धि प्राप्त गर्दछ र आफ्नो शरीरमा, शरीरको रूपमा संयम गर्दछ, संयम गर्दै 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 जाँदाखेरि एउटा समय आउँछ, त्यो चरण आउँछ जुन चरणमा के हुन्छ, शरीरको रङ बदलिन्छ। जुन रङमा परिसकेपछि सूर्यका किरण त्यो शरीरबाट परावर्तन हुन सक्दैनन्। योगीको शरीरमा रङ किरण त पर्छन्, तर ती किरण त्यहीँ नै रहन्छन्, ती परावर्तित हुन सक्दैनन्। परावर्तित हुन नसकेपछि के हुन्छ त? अनि आँखाको नानीमा किरण नपुगेपछि पर्दा बन्दैन, चित्र बन्दैन, स्नायुले मस्तिष्कलाई जानकारी दिँदैन, अनि मस्तिष्कले थाहा पाउँदैन, अनि मस्तिष्कले आँखालाई भन्दैन, अनि आँखाले देख्दैन। वस्तु त्यहीँ छ तर योगी त्यहीँ छ, योगीको शरीर त्यहीँ छ, तर देख्नेवाला आँखाले योगीको शरीरलाई देखेको छैन भने यसरी यो अवस्थालाई के भनिएको हो त भन्दाखेरि अन्तर्धान भनिएको हो। एवं प्रकारले जसरी रूप तन्मात्रामा संयम गर्दा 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 शरीर नै लोप हुने अवस्था आउँछ, त्यस्तै गरी शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रस तन्मात्रा, गन्ध तन्मात्रा समेत सबै तन्मात्राहरूमा संयम गर्दै गयो भने यस्तै गरी ती पञ्चमहाभूतबाट ती तन्मात्राहरूबाट हाम्रो शरीरलाई अथवा योगीको शरीरलाई कुनै पनि फरक नपर्ने, असर नहुने, अलग हुने, स्वतन्त्र हुने अवस्था हुन्छ भनेर पनि यस सूत्रको व्याख्यामा व्यासजीले व्यास भाष्यमा वर्णन गर्नुभएको छ। यसरी यो सूत्रमा योगी कसरी अन्तर्ध्यान हुन सक्छन् भन्ने कुरा यो प्रक्रियाबद्ध रूपमा प्रस्तुत गरिएको छ। अब त्यसरी जब योगीले पञ्चतन्मात्राहरूमा चाहिँ संयम गर्दछ, संयम गरेपछि के हुन्छ त भन्दाखेरि अब शब्दहरू जति चिच्याए पनि नसुनिने, छोएर कसैले घचघच्याएर कसैले पिटेर गाला चड्काए पनि पड्काए पनि थाहा नपाउने, पानीमा डुबाए पनि पानीमा लगेर हालिदिए गाड्न खोजे पनि पानीमा नडुब्ने, गन्ध थाहा नपाउने त्यस्तो हुन सक्छ। त्यसकारण संयममा परम सिद्धि प्राप्त गरेका योगीहरूबाट यी सिद्धिहरू प्राप्त हुन सक्छन् भन्ने कुरो यस सूत्रमा उल्लेख भयो। यो योगसूत्र सारको 152 नम्बर श्लोकमा के भनिएको छ भन्दाखेरि योगी ताम ग्राह्यता शक्तिं प्रतिष्ठनाति संयमात् तन्मात्राणामतस्तस्यां ह्यन्तर्धानं प्रजायते। योगीले ती ग्राह्य शक्तिहरूलाई के गर्छ? प्रतिष्ठनाति। ग्राह्य शक्तिहरू भन्नाले आँखाले देख्ने रूप, कानले सुन्ने शब्द, छालाले थाहा पाउने स्पर्श, जिब्रोले थाहा पाउने रस, नाकले थाहा पाउने गन्ध, यी सबै ग्राह्य शक्तिहरूमा संयम गरेर के गर्दछन् त भन्दाखेरि तिनीहरूको ग्राह्य शक्तिलाई नै रोकिदिन्छन्, जहाँको तैँ राखिदिन्छन्, त्यहाँबाट अगाडि बढ्न दिँदैनन्, गति हुँदैन। त्यहाँ गति नभइसकेपछि तिनीहरू कुनै पनि दर्शक, श्रोता अथवा हैन जुनसुकै अवलोकनकर्ता को इन्द्रिय अङ्गसम्म पुग्न सक्दैनन्। पुग्न नसकेपछि के हुन्छ त? योगीहरूलाई त्यो पञ्चमहाभूतबाट कुनै पनि असर पर्दैन, पञ्चतन्मात्राबाट कुनै पनि असर पर्दैन र उनीहरू त्यसबाट बाहेक हुन्छन्, स्वच्छन्द भएर विचरण गर्न सक्दछन्। तन्मात्राहरू जति छन् 5-6 वटा, ती सबैको यही अवस्था हो। यसरी नै जसरी यो रूप तन्मात्राको कुरा गरियो त्यस्तै अरू कुरा पनि, अरू तन्मात्रामा पनि यो कुरा लागू हुन्छ भनेर चाहिँ यसमा भनिएको छ। अर्को छ यो सप्तशतीको 47 र 48 नम्बर श्लोकमा के भनिएको छ भन्दाखेरि ज्ञानमस्ति समस्तस्य जन्तोर्विषय गोचरे, जन्तोः गोचरे समस्तस्य विषयस्य ज्ञानमस्ति। सम्पूर्ण प्राणीहरूलाई सबै विषयको बारेमा जानकारी छ। फेरि विषयहरू पनि सबै प्राणी अनुसारका फरक फरक छन्। विषयाश्च महाभाग याति चैवं पृथक पृथक, फरक फरक विषयहरू छन् संसारमा, अनगिन्ती विषयहरू छन्। ती सबै विषयहरूको जानकारी प्राणीहरूलाई छ। कुनै प्राणीहरू दिउँसोमा देख्दैनन्, कुनै प्राणीहरू रात्रिमा देख्दैनन्, कुनै प्राणीहरू दिनमा पनि देख्छन्, रातमा पनि देख्छन्। जबकि दिन उही हो, रात उही हो। कुनै वातावरणमा मौसममा परिवर्तन भएको छैन, तर प्राणीहरू कसैले देख्छन्, कसैले देख्दैनन्, कसैले दिनमा पनि देख्छन्, रातमा पनि देख्छन्। भनेपछि त्यसरी नै हाम्रा योगीहरूले पनि देख्ने कुरालाई नदेख्ने बनाउन सक्ने र नदेख्ने कुरालाई देख्ने बनाउन सक्ने क्षमता चाहिँ योगमा हुन्छ भन्ने कुरो यस श्लोकले पनि पुष्टि गर्दछ। दिवान्धा प्राणिन केचित् रात्रावान्धास्तथा परे केचित् दिवा तथा रात्रौ प्राणिनस्तुल्य दृष्टय। दिनमा पनि देख्छन्, रातिमा पनि देख्छन्, दुवै समयमा तुल्य दृष्टि छ भनेर भनिएको छ। यसरी यस सूत्रमा अन्तर्ध्यान हुने भन्ने विषयको चाहिँ सिद्धिको बारेमा व्याख्या गरियो। अरू सिद्धिको बारेमा आगामी सूत्रमा व्याख्या गरिनेछ। आजलाई ओम नमस्कार, धन्यवाद।